निम्कीको रेसिपी राख्नु न भनेर दुई चारजनाले भन्नुभएको थियो, होइन? सो या, सुरु किलो मैदा, एक पाउ सुजी अनि एक पाउ चामलको पिठो अनि स्वाद अनुसार चिनी र नुन राखिदिएको छु। साथसाथै कलजिरा, ज्वानो अनि घिउ पनि राखिदिनु होला। यसले चाहिँ बास्ना एकदमै मिठो दिन्छ। अब त्यसलाई चाहिँ हजुरहरूले राम्रोसँग मिक्स गर्नुपर्छ विदाउट पानी। अनि त्यसमा हजुरहरूले बिस्तारै पानी राख्दै त्यसलाई हामीले यतिको डो बनाइदिन्छौँ। त्यो डोलाई चाहिँ मैले 2-3 घन्टाको लागि रेस्ट गर्न राखिदिन्छु। रेस्ट गरिसकेपछि चाहिँ एकदम नरम बन्छ यो पिठो। त्यसलाई पोर्सन पोर्सनको साइज बनाएर तेल लगाएर चाहिँ फेरि रेस्ट गर्नको लागि राखिदिन्छु मैले। निम्की बनाउन रेडी भइसकेपछि त्यो पोर्सन गरेको साइज लिएर चाहिँ हजुरहरूले फ्ल्याट आउट बनाउनु पर्छ। अनि अभियसली मैले यसरी सेपमा काट्न त हजुरहरूलाई सिकाउनै पर्दैन होला अभियसली। अनि अर्कोतिर गहिरो कराई लिएर चाहिँ त्यसमा तेल बसाउनु होला। तेल तातेपछि त्यसमा अलिकति घिउ राखिदिनु भयो भने चाहिँ एकदमै मिठो बास्ना आउँछ। अनि अब हामीले अघि काटेको निम्कीलाई चाहिँ हामीले मिडियम हिटमा फ्राई गर्नुपर्छ। त्यसलाई चाहिँ हाई हिटमा फ्राई नगर्नु होला, मिडियम हिटमा नै राम्रोसँग टाइम लगाएर क्रन्ची हुने बेलासम्म फ्राई गर्नु होला। यतिको भइसकेपछि हाम्रो निम्की is ready. Thank you for watching, you for watching, you for watching.